सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले 2084 सालको चुनावमा कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने भन्ने अभ्यास 2.5 महिनापछि नै सुरु गर्ने भएका छन्। 3 वर्ष अघि भएको स्थानीय तहको निर्वाचन र 2.5 वर्ष अघि भएको संसदीय निर्वाचनमा काङ्ग्रेस र एमाले अलग अलग दुईवटा गठबन्धन बनाएर प्रतिस्पर्धा गरेका थिए। तर आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा भने काङ्ग्रेस र एमाले कुनै पनि दलसँग गठबन्धन नगरी एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्।
बेसिकल्ली हामी वेल प्रतिस्पर्धा गर्न चाहन्छौँ। हाम्रो यसमा कुनै छैन। हाम्रो सबै ठाउँमा उम्मेदवारी हुन्छ, सबै पदमा उम्मेदवारी हुन्छ, हामी एकल चुनाव लड्छौँ। अब स्थानीय आवश्यकता अनुसार तल छलफलको कुरा हुन सक्ला, तर हाम्रो बेसिक मान्यता भने चाहिँ हामी एकल एकल चुनावमै जानुपर्छ भन्ने मान्यतामा राख्छौँ।
मङ्सिर 16 गते ओखलढुङ्गा र कैलाली गरी दुई जिल्ला समन्वयन समितिका साथै 39 स्थानीय तहमा गरी 41 जना जनप्रतिनिधिको बाँकी कार्यकालका लागि उपनिर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेसबाट निर्वाचित दुई जिल्ला समन्वयन समितिका सभापति, 3-3 जना प्रमुख तथा अध्यक्ष, 16वटा वडा अध्यक्ष गरी 24, माओवादी केन्द्रबाट 2 गाउँपालिका उपाध्यक्ष र 6वटा वडा अध्यक्ष गरी 8, एमालेबाट निर्वाचित 7 वडा अध्यक्ष, जनता समाजवादी पार्टी र स्वतन्त्रको एक एक ठाउँ गरी रिक्त भएको 41 स्थानीय तहमा निर्वाचन हुन लागेको हो।
निर्वाचन पूर्व नै सत्ता भनौँ शक्तिको बाँडफाँड गरेर सिट सङ्ख्या नै बाँडफाँड गर्यो, जसले गर्दा कार्यकर्ताहरूमा, पार्टीका सदस्यहरूमा, नेतृत्वमा एक खालको विचलन आयो र सङ्गठन अप्ठ्यारोमा पर्यो भन्ने हो। त्यसैले मैले भने पूर्व घोषित गठबन्धन गर्दैनौँ, नेपाली कङ्ग्रेस आफै एक्लै चुनाव लड्छ र हाम्रो आफ्नै उम्मेदवारलाई मतदान गर्ने कुराको हामी सुरक्षित गर्छौँ, अधिकार सुरक्षित गर्छौँ भनेर हामीले पार्टीको निर्णय गरिसकेका छौँ। त्यसो भएको हुनाले अहिले मैले भने अन्य रणनीति हामीमा जाउँला, तर गठबन्धन गर्ने रणनीति अहिले हाम्रो पार्टीले लिएको छैन।
प्रमुख सत्ता साझेदार दलहरू काङ्ग्रेस र एमाले कुनै पनि दलसँग गठबन्धन नगरी एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेपछि साना दलहरू भने सङ्कटमा पर्ने भएका छन्। अघिल्लो निर्वाचनमा एमाले र काङ्ग्रेसको सहारा लिएर चुनाव लडेका दलहरूलाई मङ्सिरमा गठबन्धन गर्न नपाए धक्का लाग्ने देखिएको छ। माओवादीसहित जसपालाई आफूले जितेको स्थान फर्काउन मुस्किल पर्ने देखिएको छ भने अन्य राजनैतिक दलहरूले उम्मेदवारी दर्ता गराउने धौधौ पर्न सक्ने अड्कलबाजी सुरु भएको छ। यद्यपि 84 सालको निर्वाचनमा पार्टीलाई 64 सालको जस्तो बनाउने सङ्कल्प बोकेर देश दौडाहामा निस्किएको माओवादीले मङ्सिरमा हुने उपनिर्वाचनमा पनि एक्लै प्रतिस्पर्धा गरेर आफ्नो शक्ति देखाउने अठोट गरेको छ।
हामी अब आउने चुनावमा एक्लै लड्छौँ। हामीले विगतमा चाहिँ के अरूसित यो गठबन्धन गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो विचार, हाम्रो राजनीति, हाम्रो सिद्धान्त, हाम्रो दृष्टिकोण, हाम्रो योजना, हाम्रो कार्यक्रम हामीले चाहिँ प्रष्टसित लाने मौका पाएनौँ। त्यसले एउटा असाध्य चाहिँ भ्रमपूर्ण स्थिति रह्यो। त्यसकारण अब हामी एक्लै चुनाव लड्ने तयारी गर्दैछौँ। अब
प्रमुख राजनीतिक दल काङ्ग्रेस र एमाले साना राजनीतिक दलहरूलाई साथमा लिएर चुनावी गठबन्धन गर्दा त्यसको ठूलो नोक्सानी पार्टीले बेहोर्नु परेको निष्कर्ष निकालेका छन्। निर्वाचनमा साना दलहरूलाई साथमा लिएर चुनाव लड्ने तर निर्वाचनपछि आफूहरूलाई बारम्बार धोका दिएर घात गरेको निष्कर्ष काङ्ग्रेस एमाले निकालेका छन्। त्यसैले एमाले र काङ्ग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने हो भने अन्य साना दलहरू अस्तित्वमा आउन पनि नसक्ने बुझेका ठूला दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गरे त्यसको नाफा फाइदा जे जे भए पनि आफूहरूकै लागि मात्र हुने बुझाइमा देखिएका छन्।